नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। कथा सुरु गर्नुभन्दा अगाडि लागौं रोचक जानकारीतर्फ। रोचक जानकारीमा मैले हिक्क हिक्क हुँदा चिनी खाए किन सन्चो हुन्छ भन्ने शीर्षकको जानकारी लिएर आएको छु। धेरै मात्रामा हावा एक्कासी फोक्सोमा पुग्दा हामीलाई बाडुली वा हिक्क हिक्क लाग्छ, जसलाई हिकअप पनि भनिन्छ। हिकअप हुँदा बढी भएको हावा बाहिर निक्लिरहेको हुन्छ। पेट र फोक्सोबीच रहेको डायफ्राम नामक मासुको पदार्थमा बढी हावाको चाप पर्छ र बाडुली वा हिक्क दोहोरिन्छ। मानिस र परिस्थिति अनुसार बाडुली दोहोरिने क्रम फरक हुन्छ। सामान्य मानिसलाई बाडुलीले केही प्रभाव नपारे पनि अस्वस्थ मानिस यसबाट झनै कमजोर हुने गर्छ। चिनीको खस्रोपनाले हिक्क वा बाडुली आउने घाँटीको भागलाई कोर्छ। यसरी तनाव उत्पन्न हुन्छ। यसको संकेत मस्तिष्कमा पुग्छ। यसबाट बाडुली आउने अङ्गमा मस्तिष्कको संकेत पुग्ने काममा बाधा उत्पन्न हुन्छ। यसबाट बाडुली आउने अङ्ग विशेष गरी डायफ्राम शिथिल हुँदै जान्छ। अन्तत बाडुली बन्द हुन्छ। आजको लागि कथा रहेको छ प्रयोगवादी कथा बघेनी। यो कथा शिशिर बसन्त कथाको आधारमा लेखिएको छ। कथा सुरु गर्नुभन्दा अगाडि सुनौ शिशिर बसन्तको कथा। यो कथा मैले पहिले नै वाचन गरिसकेको थिएँ, यसलाई पुनः प्रसारण गरेको छु। त्यसपछि आजको कथातर्फ लागौं।
एकादेशमा एक बडा प्रतापी राजा थिए। उनका शिशिर र बसन्त नाम गरेका दुई राजकुमार थिए। रानी पनि परम सुन्दरी थिइन्। राजा र रानीको परस्परमा बडो प्रेम थियो। एक दिन राजा शिकार खेल्न गएका थिए। रानी झ्यालमा बसेर बत्ती काट्न लागेकी थिइन्। अकस्मात उनको नजर एउटा भँगेरोको गुटमा पर्यो। त्यो गुटमा रहेका बच्चाहरूलाई माउले आफ्नो चुच्चामा आहारा ल्याएर बराबर खुवाइरहेको रानीलाई खुब रमाइलो लाग्यो। तर अफसोस, एक कुमुर्हुतमा भँगेरी आफ्नो बच्चाहरूलाई चारा खुवाएर के बाहिर निस्केकी थिए, एउटा ब्यादाले प्याट्ट गुलेलीले हानेर उसलाई मारिदियो। रानीको मनमा बडो विषाद पर्यो। एक क्षणमा भँगेरा आहारा लिएर आयो। बच्चाहरूलाई आहारा खुवाई च्याउ च्याउ गरी पोथीलाई खोज्यो, तर कतै पनि पत्ता नलाग्दा केही बेरसम्म जिङरिङ्ग परेर झोक्राइरह्यो अनि पछि आफ्नै सुसेधन्दामा लाग्यो। भोलिपल्ट पनि उस्तै गरी झ्यालमा बसी रानी भँगेराका गुटतिर हेर्छिन् त भालेले अर्कै पोथी ल्याइसकेछ। केही बेरसम्म त त्यो पोथीले सौताका छोराछोरीलाई आहारा ल्याउँदै खुवाउँदै गर्दथे। अलि बेरसम्म त उसलाई झर्को लागेर आयो। जति खुवाए पनि आ आ मात्र गरिरहने यी खन्चुवा बैरीका पोथ्राहरूका निमित्त के को यो भुटो? पत्थर समान दिल भए कि त्यसले ती बच्चालाई चुच्चाले तानी तानी गुटबाट खसालिदिए। राम्रोसँग प्वाख नउम्रेका ती बिचरा बच्चाहरू च्या च्या गर्दै जमिनमा पछाडि मरे। सौताको दिल त्यहाँसम्म निष्ठुरी हुँदो रहेछ भन्ने देखेर रानीको मनलाई चिन्ताको अघोर कालो बादलले ठपक्क ढाकी अन्धकार पारिदियो। उनी मनमा नै भन्छन्, केही गरी म चाँडै मरिहाले भने राजाले अवश्य अर्कै बिहे गर्नेछन् अनि मेरा बालक छोराछोरीहरूको के दशा होला। यही चिन्ताले आकुल भएर रानी बरबर्ती आँसु खसाल्न थालिन्। रुँदा रुँदा दिन पनि बित्यो। जब साँझ परेथ्यो अनि राजा शिकारबाट फर्केर रानीको त्यो अवस्था देखेर खुब हडबडाएर सोध्न लागे, रानी तिमीलाई के भयो, किन यसरी रोइरहेकी? रानी भन्छन्, यस्तो राम्रो संसार चटक्क छोडेर एक दिन जानु पर्दछ भनेर। राजा भन्छन्, त्यो त छँदैछ नि, जुन कुराको उपाय छैन त्यसको चिन्ता गरेर आफ्नो भएको सुखमा बाधा पार्ने किसिमकी अवश्य तिमी होइनौ। भन, तिम्रो शोकको कारण निश्चय अर्कै कुरा छ। रानी भन्छन्, छैन प्रभु, मरुला कि भनेर शोक लागेको हो, तर आफ्ना निमित्तको शोक होइन, खालि मेरा बालक कुमारहरूका निमित्त शोक हो। राजा भन्छन्, किन? अनि रानीले भँगेराकी जहानको यथार्थ हाल राजालाई सुनाएर भनिन्, म केही गरी चाँडै मरिहाले भने हजुरले दोस्रो विवाह नगरी अवश्य छोडिबक्सने छैन, अनि मेरा छोराहरूको कुन हालत होला? राजाले झटपट अङ्कमाल गरेर रानीलाई भने, त्यस्तो पनि कतै हुन सक्छ? पहिले तिमी भर्खरकी छेउ, साधारण हिसाबले तिम्रो आयु अझ धेरै वर्ष छ, उसमा पनि दैवको कुदृष्टि केही गरी पर्न आएको पक्षमा म कहिले दोस्रो विवाह गर्ने छैन। राजाको यो कुरा सुनेर रानीले मुलाहिजाको निमित्त मात्र चित्त बुझेको जस्तो देखाइन्, तर भित्री मनमा उनको शङ्का गडिरह्यो। सौतिनी आमाको हातमा परेका भँगेराका बच्चाहरूको दुर्दशा उनको मनमा रात दिन खट्किरह्यो। चिन्ता चिन्ता, हर बखत चिन्ता।
तिनीले उनलाई चिताको बाटो देखाउन थाल्यो। बाहिर देख्दा भने व्यथा केही छैन। रात दिन झन्झन दुब्लाउँदै गइन् र एक दिन यो अनित्य संसारको स्याह श्रेष्ठ बुझाउन ईश्वरको सम्मुखमा उपस्थित भइन्। रानी परलोक हुँदा सारा दरबारमा रुवाबासी चल्यो। राजाले अलि दिनसम्म त पुनर्विवाहको विचारलाई मनमा झुल्कन पनि दिएनन्, तर मरेकाको माया मात्र सधैँ अटल किन रहन्थ्यो? दिन प्रतिदिन घट्दै गयो र रानी बिनाको राजगद्दी शोभा भएन भनेर मन्त्रीवर्गले पनि कराउँदा राजाले अर्को विवाह गरे। केही काल त सुखैसँग बित्यो। राजाको मन राख्नका निमित्त कान्छी रानीले पनि बिचरा ती टुहुरा शिशिर र बसन्तमाथि निकै माया देखाए जस्तो गरिन्, तर यथार्थमा उनलाई सौतेनी रोगले दबाउँदै आएको थियो। आपसमा देख्दा ती बालकहरूले कराएको आवाजले पनि उसलाई सोला दिन्थ्यो। एक दिन यी दाजुभाइ भकुण्डो खेल्न लागेका थिए। भकुण्डो अकस्मात उफ्रेर आफ्नो श्रृङ्गार गर्न लागेकी रानीको ऐनामा बज्रन गई उनको लाली, गाजल इत्यादि जथाभावी भयो। त्यो देख्दा रानीलाई साह्रै रिस उठ्यो। ती पाजीहरूलाई यो भकुण्डो दिँदै दिन्न भनेर काखमा च्यापी राखिन्। केही बेरपछि हस्याङ फस्याङ गर्दै बसन्त रानीको खोपीमा आएर, मुमा, संयोगले हाम्रो भकुण्डो हजुरको खोपीमा पर्न गयो, हामीले जानी जानी गरेका होइनौँ, रिसानी माफ रहोस्, भकुण्डो फिर्ता पाऊँ भनेर बिन्ती गरे। रिसले चुर भएर लाल लाल आँखा गरेर रानीले भनिन्, सौताका छोराहरू भए पनि आफ्नै समान मानेर कत्रो दयामाया गरेको त झन् मलाई शत्रुदेखि भकुण्डोले ताकेर हान्ने, म भकुण्डो फिर्ता दिँदै दिन्न, जा जे गर्छस् गर। रानीले यसरी झपार्दा बिचरा बसन्त के भन्न सक्थे? नियाउरो मुख लाएर दाजु शिशिर कहाँ गएर हामीहरूदेखि मुमा साह्रै रिसानी भयो, भकुण्डो बक्सिएन भनेर बिन्ती गरे। भइगयो, म मागेर ल्याउँछु भनेर शिशिरले मुमाको खोपीमा गएर भकुण्डो मागे। रानीले अनेक तरको गाली गरी भकुण्डो दिन्न भनेर अड्डी लिइन्। यी सब शिशिरलाई असह्य भयो। झटपट अगाडि गएर रानीको काखमा रहेको भकुण्डो टपक्क टिपेर उनी सरासर चले। अब रानीको रिसको सीमा रहेन। आफ्नो सिंगार पटार सबै बिगारी बाटेको कपाल पनि लासलुस पारी उल्टो आक्लो ठोकी रोएर बसिरहिन्। जब राजा साँझमा आएथे अनि रानीले हतपति ढोका नै खोलिनन्, खाली घुक्क घुक्क गरेर भित्रै बसिरहिन्। राजाले अनेक फुलाई फकाई गर्दा मात्र बल्ल तल्ल ढोका खोलिन्। उनको त्यो दुर्दशा देख्दा राजा भयभीत भए। राजाले सोधपुछ गर्दा रानीले आफूमाथि राजकुमारहरूले गरेको बनावटी अत्याचारको फुलझरी भनिन्। हजुरका छोराहरूले मलाई भकुण्डोले हाने, किन यसो गर्यौ भन्दा त उल्टो मलाई झल्याङ झुलुङ पारी कपाल समेत लुसिदिए। यो अत्याचार मलाई असह्य भयो। रानीको यो कुरा सुनेर राजाले भने, रानी सन्ताप नगर, लौ भन ती पाजीहरूलाई के सजाय दिउँ? अब रानीलाई ठूलो मौका पर्यो। राजालाई झटपट बाचा बधाई उनले भनिन्, लौ त्यसो हो भने ती दुई राजकुमारलाई जंगलमा लगी काट्न लगाई यिनीहरूको मुटु कलेजो ल्याउन लगाई बक्सियोस्। अब राजालाई भारी फसाद पर्यो। रानीले भनेको मानु भने आफ्ना छोरा नबाच्ने, नमानु भने आफूले बाचा हालिसके। आखिर केही सिप नलाग्दा राजाले भोलिपल्ट राजकर्मचारीहरूलाई बोलाई यी राजकुमारलाई जंगलमा लगेर मारी यिनीहरूको मुटु कलेजो ल्याउनु भनेर हुकुम दिए। राजाको हुकुम त मन्त्रीले मान्नै पर्दो हो, तर त्यस्ता कलिला सुकुमार बालकहरूलाई मार्न कसको दिलले मान्ला? जे भए पनि ती बालकहरूलाई लिएर राजकर्मचारीहरू एउटा घोर जंगलमा गए र एउटा मृगलाई मारी उनीहरूको कलेजो मुटु झिकी बालकलाई त्यसै छोडेर आए। अब ती बिचरा बालकहरूले त्यो घोर जंगलमा के गरून्? देखे सुनेको कहीँ कतै छैन। रात पर्दै आयो, जाडोले मुटु पनि कमाउन थाल्यो। दुवैजना मिलेर झिझा बटुले, तर आगो पार्ने सरजाम उनीहरूसँग केही थिएन। त्यसकारण शिशिरले बसन्तलाई भने, भाइ यो कायदाले भएन, तिमी यहाँ बसिराख, म नजिकको गाउँमा गएर आगो लिई आउँछु। यति भनेर बसन्तलाई एक्लै छोडेर शिशिर आगोको खोजीमा गए। जंगलबाट निस्केर यताउता हेर्दा पूर्वपट्टि अलि टाढा आगो पिली पिली गरिराखेको देखेर त्यतैतिर लागे। तर पनि जति जान्छन् तापनि आगो भएको ठाउँ पुग्नै सक्दैनन्। हुँदा हुँदा उज्यालो पनि भयो, घाम पनि झुल्के अनि उनको नजरमा एउटा ठूलो सहर पर्यो। सहरतिर उक्लेर अलिकति कदम के बढाएका थिए, गजबको झकिझकाउ भएको एउटा हात्ती आएर उनलाई समातेर पीठमा राखी राजदरबारमा लग्यो। त्यहाँ तयार रहेका गुरुपुरोहित मन्त्रीवर्गले शिशिरलाई सुनको घडाले अभिषेक गरी राजगद्दीमा बसाले। यी सबै शिशिरलाई सपना जस्तो भयो। कति कारणले आफूलाई राजा बनाएको हो उनलाई केही थाहा भएन। भोजन समाप्त भएपछि मन्त्रीवर्गसँग कुराकानी गर्दा बल्ल उनले यथार्थ कारण बुझे। के रहेछ भने त्यो देशमा दिनको एउटा राजा फेरिँदा रहेछन्। दिनभर राज्यको सुखभोग गर्यो, राति सुत्न भनेर रानीको खोपीमा गयो।
भोलिपल्ट बिहान त राजा मरिसकेका। यसको हेतु बुझ्न नसक्दा सारा दरबारियाहरू हार खाइरहेका रहेछन्। शिशिरले पनि त्यो दिन त सुखमा बिताए, तर जब रात परेथ्यो अनि के होला कसो होला, मरिने पो हो कि भन्ने चिन्ताले उनलाई पोल्न थाल्यो। जब सुकलाको समय भएथ्यो अनि उनी रानीको खोपीमा गए र त्यहाँ बसिराखेकी रानीको रूप यौवन देखेर छक्क परे। रानी पनि त्यस्तो राम्रो जवान पुरुषलाई पोइ पाउँदा दङ्ग परिन्। धेरै बेरसम्म राजा रानी नसुती मिठा मिठा कुरा गरिरहे। अब अलिअलि गरेर निन्द्राले रानीलाई छोप्दै आयो। उनी हाई हाई गर्न थालिन्। त्यो देखेर राजाले रानीलाई पलङमा सुताई आफू चाहिँ हातमा नाङ्गो तरबार लिएर खुब चनाखो भएर बसिरहे। आधा रातको समय भयो। जताततै सुनसान छ। आवाजको नाममा खाली रानीले मस्त निन्द्रामा परी फेरेको सास छ। रानीको रूप देखेर मोहित भई राजा एक टकसँग रानीकै मुखमा हेरिरहेका थिए। यस्तैमा रानीको नाकको दाहिने प्वालबाट एउटा मसिनो धागो जस्तै केही कुरा निस्क्यो। यो के होला भनेर राम्रोसँग राजाले विचार गर्न नपाउँदै त्यो त अकस्मात भयंकर कालो नाग बनी राजालाई डस्न भनेर जाइलाग्यो। राजाले केही पनि नहडबडाई आफ्नो हातमा रहेको तरवारले उसलाई चटाचट काटी टुक्रा टुक्रा पारिदिए। अब बल्ल हरेक दिन राजा मारिएको कारण उनलाई थाहा भयो। अरू केही आउँछ कि भन्ने शङ्काले उनी फेरि बिउझै रहे। जब मिरमिरे उज्यालो भएथ्यो त्यो दिनको राजा खोज्न भनेर मन्त्रीवर्गले हात्तीलाई उठाउन लागे, तर हात्ती डेक चलेन। त्यो देख्दा सबैलाई अचम्म लाग्यो। उता राजाको लास लान भनेर नाङ्गै मुडुलै भएका मलामीहरू घारो लिएर खोपीको दरबारमा जान्छन् त गुनगुन गरेको शब्द भित्रपट्टिबाट आयो। उनीहरूले जब ढोकामा ट्याक ट्याक गरेथे, ए उज्यालो भइसक्यो भन्दै राजाले ढोका खोलिदिए। राजालाई जिउँदै देखेर उनीहरूले झटपट घारो दबाएर राजाको स्वस्ति गरी मंगल पढ्न थाले। यो खबर सारा दरबारमा फैलियो। मन्त्रीवर्ग, गुरु पुरोहित पनि जम्मा भए। हरेक दिन राजालाई मार्ने सर्प पो रहेछ भन्ने सबैलाई थाहा भयो। सधैँ राजा फेरिरहनु पर्दा सब हैरान थिए। अब भने चिरस्थायी राजा पायौं भनेर सबै हर्षले गदगद भए र राज्यभारमा अनेक नाचगान खुसियाली भयो। सिन्दुर यात्रा पनि ठूलो समारोहका साथ गरियो। अब शिशिरलाई छोडेर बसन्ततर्फ ध्यान दिऊ। दाजु आउलान् आगो ल्याउलान् भन्ने आशाले बिचरा बसन्त एक्लै जंगलमा जाडोले कापेर बसिरहेका थिए। पशुहरू हिँडेर छसराक छसराक हुँदा पनि लौ दाजु आए भनी आशाले फुल्दथे, तर बिचराको सब आशा निराशा भयो। सारा रात बिती पूर्व दिशातिर लाली पनि चढेर आयो, तैपनि दाजुको पत्तै भएन। बिचराको रातभर अलाप बिलापले बित्यो। जब राम्ररी उज्यालो भएथ्यो अनि उनी दाजुको खोजमा हिँडे। राजाको छोरो भएर खाई बढी आएका बिचराका कोमल हातपाउ जंगली काँडाले छिया छिया भए। बल्ल तल्ल उनी जंगलबाट निस्केर सहरको बाटो लागेर जाँदा एउटा पसलमा पुगे। आफ्ना मालताल बिक्री गर्न पसलेले त्यस्तो राम्रो बालकलाई देखेर भन्यो, नानी आऊ बस, मेरा छोरा छैनन्, म तिमीलाई धर्मपुत्र पाल्दछु। निराधार बालक हुनाले बसन्तले पनि पसलेले दिएको शरण ग्रहण गर्नै पर्यो। त्यही बसी पसलेको काम सघाई उनी आफ्नो दिन काट्न लागे। उनी पसलमा बस्दा सदाको भन्दा दोब्बर व्यापार हुन्थ्यो। यसै गरी प्रतिदिन उसको व्यापार बढ्दाखेरि ऊ असंख्य धनी भयो। उसका छोराछोरीहरू पनि भए। तर सो मूर्ख पसलेलाई मलाई धन जन सम्पत्ति भएको यसै ठिटाको लक्षण हो भन्ने होस भएन। उल्टो त्यो उनीमाथि कुदृष्टि गर्न थाल्यो। मेरा सन्तान भइहाले, सित्तैमा यसलाई खुवाउने किन हो, यसलाई अलिअलि गरेर हटाउँ भन्नेको विचारले त्यसले उनलाई अनेक खोजपेच गर्न थाल्यो। पसलेको टोकेसो बसन्तले सकेसम्म सहन्थे, केही जवाफ दिँदैनथे। एक दिन साह्रै दिक्क लाग्यो र मन ठण्डा होस् भन्नका लागि जंगलमा गएर शिशिर बसन्तको गीत गाउन थाले। उनको गीतले सारा जंगल नै घन्कियो। गीत साह्रै राम्रो हुनाले पशुपक्षीहरू पनि मोहित भएर चुपचाप लागेर सुन्न थाले। त्यस जंगलमा अर्कै एक देशका राजा शिकार खेल्न आएका रहेछन्। बसन्तको गीत सुनेर यस्तो मिठो गीत गाउने को रहेछ भन्ने विचार गरेर उनी बसन्त भएको ठाउँमा आए। त्यस्तो राम्रो भर्खरको जवानलाई देखेर राजाले तिमी को हौ भनेर सोद्धा म एक अदना दुखी हुँ भनी बसन्तले जवाफ दिए। तर राजालाई पत्यार भएन। यो जवान कोही राजकुमार हो भन्ने मनमा निश्चय गरेर उनले बसन्तलाई लिएर आफ्नो देशतर्फ फर्के र दरबारमा पुगी उनलाई कदरसाथ राखे। केही काल बितेपछि एक असल दिन ठहराउन लगाई राजाले बसन्तसँग आफ्नी छोरीको विवाह गरिदिए। अलि दिन सुखपूर्वक बित्यो। तर बसन्तलाई पसलेले के भन्यो होला भन्ने विचारले शान्ति दिएन। उसै कहाँ फर्कने विचार गरेर उनी राजासँग बिदावारी भए। राजाले पनि अनेक लाभलस्कर र दाइजो साथ लगिदिए।
आफ्नी दुलैलाई लिएर बसन्त पसलेको घरको बाटो लागे। केही बाटो काटिसकेपछि यो मालताल धन दौलत पसलेको घरमा अटाउँदैन भन्ने ठानेर जजसले जे जे बोकेको छ उसै उसैलाई भयो भनेर बसन्तले सारा लावालस्करलाई फर्काइदिए। खालि मैयालाई मात्र साथमा लिएर उनी पसलेको घरमा गए। बसन्तलाई देखेर पसलेले यतिका दिन कहाँ गएको थिइस्, यो कसलाई ल्याइस् भनेर सोद्धा काम विशेषले अर्कै देश गएको थिएँ, यो तपाईँकी सेठानीलाई सुसारे ल्याइदिएको हुँ भनी बसन्तले भने। यस्ती परम सुन्दरी युवतीलाई देखेर पसलेको मनमा पाप उठ्यो। उसले 6 जना सार्कीहरू आफ्नो मतमा लियो र एउटा बलियो छालाको धोक्रो सिउन लगाई सार्कीहरूकै मद्दतले बसन्तलाई बलजफ्ती समातेर धोक्रोमा हाली नदीमा बगाइदियो। बसन्तको प्रभावले त्यतिको धनी भएर पनि अझ धेरै पाउनको आशाले मैयालाई शिशिर राजा कहाँ लगी चढायो। त्यस्ती परम सुन्दरी युवती देखेर राजा खुब खुसी भए र त्यो पसलेलाई प्रशस्त इनाम दिए। शिशिर राजा एक पत्नीव्रत हुन्। उनले ती मैयालाई बिहा गर्ने विचार गरेनन्। बरु त्यस्ती राम्रीसँग भाइको विवाह गरिदिन पाए असल हुने थियो भन्ने विचार गरेर उनले भाइको पत्ता लगाउनका मतलबले शिशिर र बसन्तको कथा जसले भन्न सक्दछ त्यो मानिसलाई खोजेर ल्याउनु भन्ने हुकुम दिए। उता छालाको थैलीमा कोचिएका बिचरा बसन्तलाई नदीको बेगले बगाउँदै एउटा घाटमा पुर्यायो। त्यहाँ माझीहरू जम्मा भएका थिए। सबैले त्यो बगेर आएको थैली देखे। यो थैलीमा के रहेछ हेर्नु पर्यो भनेर झटपट पानीमा हाम फालेर त्यो थैली खोल्छन् त एउटा जवान राम्रो मानिसलाई देख्दा उनीहरूलाई अचम्म लाग्यो। अनि एउटा बुढो माझीले मेरा सन्तान छैनन्, यिनलाई म धर्मपुत्र पाल्छु भनेर बसन्तलाई आफ्नो घरमा लगेर राम्रा तरहले खाना लाउन दिइराख्यो। राजाले शिशिर र बसन्तको कथा भन्ने मान्छे खोजेका छन् भन्ने हल्ला जताततै फैलियो। बिस्तारै बसन्तको कानमा पनि पर्यो। राजालाई शिशिर बसन्तको कथामा किन यस्तो चाख लागेछ भनेर बसन्तलाई अचम्म लाग्यो। यसको हेतु बुझ्नु पर्यो भनेर दरबारमा गई यो कथा थोर बहुत म जान्दछु भनेर राजाका हजुरमा खबर पठाए। राजाका हजुरमा हाजिर पुग्न साथ बसन्तलाई बोलाहट भयो। बसन्तले राजाको दर्शन गरे। शिशिर बसन्तको कथामा राजाको चाख लाग्नको कारण पनि बुझिहाले, तर उनले झटपट आफ्नो परिचय दिन ठिक ठानेनन्। आफू झुत्रे झाम्रे माझीको धर्मपुत्र बनेर बसेका हुनाले त्यत्रा राजासँग हजुरको भाइ बसन्त हुँ भनेर कसरी उनले भनुन्। शिशिरले भने बसन्तलाई चिनेनन्। भोक तिर्खा र अनेक कष्ट खानुपर्दा बसन्त नचिनिने भएका थिए। तिमी शिशिर बसन्तको कथा जान्दछौ भनेर राजाको सोधनी हुँदा बसन्त भन्दछन्, महाराज पुरा त जान्दिन, जंगलमा शिशिरसँग बिछोड भएपछिको बसन्तको कथासम्म त जान्दछु। शिशिर भन्छन्, त्यति मात्रै भए पनि भन, मलाई त्यति भए पनि पुग्छ। बसन्त भन्छन्, जो हुकुम महाराज, तर सरकारबाट एउटा कबुल गरी बक्सनुपर्छ। मैले कथा भनेसम्म हजुर रोइ बक्सनु हुँदैन। लौ कबुल भयो। त्यसपछि बसन्त कथा भन्न थाले। दुई भाइको उत्पत्ति बाललीलादेखि सुरु गरी सानी आमाको पेचले घोर जंगलमा परी जाडोले सताउँदा दाजु शिशिर आगोको खोजमा गई बेपत्ता भएको र भाइ एक्लै जंगलमा दाजु आउलान् भन्ने आशाले काँप्दै बसिराखेको सम्म पुर्याउँदा शिशिरलाई असह्य भयो। उनले आँखाबाट बरबर आँसु खसाल्न थाले। अनि बसन्त भन्दछन्, महाराज कबुल नि। बसन्तको यो निवेदन सुनेर शिशिरले झटपट आँसु पुछेर भने, म रोएको होइनौ, लौ फेरि भन। म रोएको होइन, लौ फेरि भन। बसन्तले फेरि भन्न थाले। पसलेको टोकेसो असह्य भई बसन्त जंगलमा गएर शिशिर बसन्तको गीत गाउन लागेका कुरासम्म पुर्याउँदा राजाको फेरि गहभरि आँसु भयो। तब बसन्तले फेरि राजालाई आफ्नो कबुल सम्झाए। राजाले आफूलाई सम्हालेर बसन्तलाई कथा भन्दै जाऊ भनेर हुकुम गरे। अनि जब बसन्तले आफूले राजाकी छोरी बिहा गरेर पसले कहाँ ल्याउँदा पसलेले धोका दिई 6 जना सार्कीको मद्दतले उनलाई छालाको धोक्रोमा हालेर नदीमा बगाइदिएको कुरासम्म पुर्याएथे। अनि शिशिरलाई असह्य भयो। भाइ बसन्त पसलेको धोकामा पर्दा उनको ज्यान समेत गुमेछ क्यारे भन्ने मनमा उठ्दा उनी डाको छोडेर रुन थाले। बसन्त भन्छन्, महाराज किन यस्तो असावधान होइबक्सेको, मरेका छैनन्, हडबडाई बक्सनु पर्दैन। शिशिर उज्यालो मुख लगाएर भन्छन्, साँच्चै हो? त्यसो भए हामी दुईको भेट हुनेछ, लौ अरू भन। बसन्त भन्छन्। अनि त बसन्त छालाको थैलामा बग्दा बग्दै एउटा बन्दरगाहमा पुगेछ।
त्यहाँका माझीहरूले थैलोभित्र के रहेछ भनेर थैलालाई किनारमा ल्याएर खोल्दा त बसन्त पो निस्केछन्। अनि एउटा बुढो माझीले म धर्मपुत्र पाल्छु भनेर बसन्तलाई घरमा लगेछ। माझीको घरमा रहँदा बस्दा एक दिन बसन्तले फलानु देशका राजाले शिशिर बसन्तको कथा सुन्न इच्छा गरेका छन् भन्ने खबर पाउँदा यथाशक्ति कथा सुनाऊ भनेर दरबारमा हाजिर भएछन्। राजाको सम्मुख पर्न साथ राजा त मेरा दाजु हुनुहुँदो रहेछ भनेर चिनिहालेछन्। बसन्तले यति के भनेथे, शिशिरले झटपट सिंहासनबाट ओर्लेर बसन्तलाई अङ्कमाल गरे। परस्परमा हर्षका आँसु बहन थाले अनि शिशिर भन्छन्, भाइ तिम्री दुलही पनि बेपत्ता भइन् भन्ने मलाई लाग्दैन। एउटी परम सुन्दरी युवती म कहाँ चढाउन एउटा पसलेले ल्याएको थियो। मेरो बिहा भइसक्यो। यी कन्या मेरो भाइलाई लायकी छिन् भनेर उनीलाई अन्तपुरमा राखेको छु। ती कन्या तिम्रै दुलही हुनुपर्छ। यति भनेर ती कन्यालाई झिकाए। ती कन्या पनि राजाको बैठकमा आएर बसन्तलाई देखी मेरा स्वामी भनी बसन्तका पाउमा परिन्। अब शिशिर बसन्तको आनन्दको मात्रा पूरा गर्नलाई केही बाँकी रहेन। अब त्यो धोकेबाज पसलेको के दशा भयो होला? एकातिर बसन्त कोमल दिलका थिए। पसलेको नुन पनि उनको पेटमा परिसकेको थियो। उतातिर कन्या चढाएको इनाम खान्छु भन्ने लालचले आफूलाई ऐश्वर्या र सन्तान दिने बिचरा निर्दोष बसन्तको ज्यान समेत लिने अभिप्रायले उनलाई छालाको धोक्रामा हाली नदीमा फ्याँकिदिएको थियो। उसको के दशा भयो होला भनेर यो कथा सुन्ने पढ्नेलाई आफ्नो बुद्धि विवेक अनुसार निर्णय गर्नुहोला। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठ जाला भन्ने बेला तात्तातै आइजाला।
लागौं आजका कथातर्फ। आजको लागि कथा रहेको छ बघेनी। कथाकार इन्दिरा प्रसाई। निन्द्राबाट आँखा खुल्न साथ कथावस्तु खोज्ने क्रममा मैतीदेवीका वरिपरि घुमे। सबै बासी पात्र भेटिए। के कथा लेख्नु? म भित्र निराशा चलमलाउँदै थियो। यसै अन्यमस्क भाव बोकेर सेतो पुल मुनतिर पुगेको थिएँ। म छु, यहाँ म छु। आवाजसँगै फोहोरको डङ्गोर मासतिर केही चलमलाएको पनि देखेँ। के हो, को हो? झिसमिसे हुँदै नै थियो र खोलाको किनार पनि त्यहीँ थियो। भूत हो कि? अलि चिसो भो मनभित्र। गर्मीको एयर कन्डिसनको चिसोले पुसको जाडोमा छोए जस्तै भयो। म वास्तविकता हुँ, किन डराएको? लौ, त्यसको आवाज पनि आयो र मेरो फर्किनै लागेका गोडा त्यही रोकिए र म उतिर फर्किएँ। अब भने विचारेर गम्दै थिएँ। त्यो त स्त्री स्वर थियो। तिमी को? मैले चिन्न खोजेँ। शिशिर बसन्तको कथा याद छ? त्यसमा भएकी शिशिरकी रानी मै हुँ, उसले भनेकी थिए। स्त्री आवाज सुनेपछि म परिचय पनि पाएपछि, स्त्री आवाज सुनेपछि र परिचय पाएपछि पात्र परिचयका लागि मेरो उत्सुकता थप जागेको थियो। त्यो कस्तै देखिन्छ? मैले स्त्री रूप रङ त्यहाँ खोजेँ, तर त्यहाँ त केही पनि देखिएन। त्यहाँ केवल एउटा ठूलो टाउको बन्न सक्ने जस्तो डल्लो थियो। मांसपिण्ड भाँतीको त्यस डल्लामा मानवीय कुनै ज्ञानेन्द्रियको अस्तित्व थिएन। डल्ला बाहेक डल्लैमा जोडिएको धागोका केही रेशा जस्तै त्यसमा देखिन्थे। त्यसैले जनेन्द्रिय अङ्गको अस्तित्व त्यहाँ हुने कुरै भएन। ठ्याम्मै पत्रिकामा छापिने कार्टुनभित्र भाँतीको अस्तित्व जस्तो अस्तित्व मात्रै फेला पारेको थियो। तर उसबाट आवाज भने रेडियो भाँती आएको थियो। तर रेडियोमा जस्तो औद्योगिक उत्पादनको कुनै निशानी त्यहाँ थिएन। त्यस अस्तित्वको कुनै परिचय नभएको परिचयले उसप्रति झनै कौतूहल जागेको मेरो अवस्था थियो। कथा सन्दर्भ। बोध विक्रम अधिकारीले लेखेको लोककथा नेपाली दन्ते कथाभित्रको एउटा कथा शिशिर बसन्तको कथा। त्यस कथामा कुनै देशकी रानीको बिहे गरेकै रात लोग्ने मर्ने भएकाले हरेक दिन हात्तीले रानीका लागि एउटा पुरुष खोजी ल्याउने उपक्रममा कथामा बिचल्ली परेको शिशिर राजा बनेको छ। हुन त ऊ राजकुमारै थियो। शिशिर त्यस कथामा धीरोदात्त पात्र थियो। त्यसैले ऊ चाहिँ मरेन, बाँचेकै कथा बन्ने हो, मरेकी कथा। शिशिर नमरेरै राजा भयो र कथा अघि बढ्यो, अर्थात् त्यसैले कथा शिशिर बसन्तको कथा भयो। अब यो कथा मैले लेख्न लागेको कथा चाहिँ अब अघि बढ्ने स्वरमा छ, तर यो शिशिर बसन्तको कथा होइन, हुन पनि सक्दैन, किनभने यो शिशिरकी रानीको कथा हो। त्यति बेला मसँग मैले फोहोरको डङ्गोरमा फेला पारेको अस्तित्व त थियो। उसले आफ्नो परिचय दन्तकथाकी रानी भनेर दिएकी पनि हो, तर उसँग कथाको वस्तु छ छैन र कथावस्तु भएरै पनि उसमा पात्रता छ छैन मैले कसरी थाहा पाउने? हुन त मैले लेख्दै गरेको कथामा शिशिर बसन्त कतै छैनन्। त्यहाँ अस्तित्व जस्तै एउटा अस्तित्व मैले फेला पारेको थिएँ, जुन स्त्री अस्तित्व थियो र ऊ भन्दै थिए ऊ शिशिरकी रानी हो। ए रानी, तिमी मेरो कथाको मुख्य पात्र बन्न सक्छौ? अनुमति नै नलिई कसैलाई आफ्नो कथाको पात्र बनाउनु शिष्टता वा मर्यादा हुन्न भनेर नै मैले रानीसँग मेरो पात्र बनिदिने अनुनय गरेको थिएँ। सुधार, आफूलाई सुधार लेखक महोदय।
म पात्र हुँ, मेरो सत्ता छैन, शासन छैन, सत्ता बिनाकी रानी मलाई हुनु छैन। मेरो कुनै नाउँ हुन सक्छ, तिमी नाउँ राख्न सक्छौ नि, मेरो नाउँ राख र मलाई त्यही नाउँले डाक, बुझ्यौ? कुनै बेला भइसकेकी रानीको यति बेला रानी हुन नपाउँदा ऊभित्र लुकेर बसेको हिनत्व सँगसँगै तात्कालीन रानी झैं कट्केर बोलेकी थिए उक्त अस्तित्व। उसको लवजमा कुनै बेलाकी रानीको दम्भ, गर्व, अहम, स्वत, अहंकार, उन्माद, जोस आदि इत्यादि सबै मिसिएको थियो। त्यही मलाई खुब मन पर्यो, किनभने मलाई मानिसको वाकशैली नै मनपर्छ। अधिकांश मानिसमा प्रायजसो पाइने कुखुरा, खरायो, जुका, कुकुर, बिरालो, प्वासो, झिङ्गा, लामखुट्टे, स्याल जस्ता शैलीलाई म घृणा गर्छु। त्यसैले यो पात्र मलाई मन परी। अब मेरो कथाकी पात्र बघेनी र कथाको शीर्षक नै बघेनी। तिम्रो नाउँ बघेनी राखे है त, के तिमीलाई आफ्नो नाउँ मन पर्यो? पात्रको नाउँ जे मन लाग्यो त्यही किन राख्ने? पात्रलाई नै रोजाएर नामाकरण गर्न पाए पात्र पनि खुसी हुने र कथा झनै रसिलो पार्ने मेरो मनसाय थियो। उसले मन नपराए म फेरि अर्को नाउँ खोजी गरौँला। तर उसले मेरो प्रश्नको उत्तरै दिएनन्। मौन सम्मति लक्षणम। हामी दुवैलाई सहमति भएको महसुसले म रमाए। अर्को नाउँ राख्न पनि झ्याउ नै त हुन्थ्यो। यो पात्रको मन्जुरी र नमन्जुरीको पछि लाग्दा पनि कतै उम्किने डर पनि थियो मलाई। त्यसैले अब मैले नाउँका पछि नलाग्ने निर्णय गरेँ। ए बघेनी, के तिमी मेरो कथाको पात्र बन्न सक्छौ? अस्तित्वसँगको कुराकानीमा नयाँपन पाएपछि मैले आफ्नो कथाकारिताको सफलताको पूर्वानुमानमा हौसिएर आफैले नामकरण गरिएकी बघेनी नाउँको अस्तित्वसँग पुनः वार्ता थालेको थिएँ। यति बेला पनि बघेनी फोहोरमै थिए। बसी नसक्नु दुर्गन्धले त्यहाँ म अडिन सक्ने अवस्था थिएन। तर लेखन अठोट नै गरिसकेको मेरो अस्तित्व पनि मभित्र जुर्मुराइसकेको थियो। त्यसैले जे गरे भए पनि, जसो गरी भए पनि अब मैले बघेनीको कथा लेख्नै पर्छ भनेर डटेको थिएँ। ए बघेनी, यही नजिक मेरो अपार्टमेन्ट छ, के तिमी त्यहाँसम्म जान सक्छौ? उसलाई मेरो यो अनाहक जस्तो प्रश्न थियो। म कतै जान सक्दिनँ, म केही गर्न सक्दिनँ, तर म सबै कुरा भन्न सक्छु, सुन्न पनि सक्छु। के तिमी मलाई बोकेर लैजान सक्छौ? उसले सोधेकी थिए। लौ, त्यसले त मारी, मैले यसलाई छुने त कसरी, झन् बोक्ने? मनमा नै आफैसँग बोलेर म आत्तिएको थिएँ। तर हामीबीच सम्झौता भयो। भौतिक भएर पनि अभौतिक पात्र पनि भएकीले मैले पात्रवादको पात्र स्व उसलाई दिनु नपर्ने टुङ्गो भयो। गरिब नभए पनि सधैँ गरिबकै मानसिकतामा डुबिरहने म लेखक दङ्ग परे। त्यसपछि कुनै जुक्तिको प्रयोगपछि बघेनीलाई कुनै कालिका स्थानको अर्को अपार्टमेन्टसम्म पुर्याएको थिएँ। बघेनी, ऊ बघेनी थिए। बघेनी आफ्नो कथा भनिरहेका थिए अनि बघेनी कथा भनिरहे र म यन्त्रवत सुनिरहे। तर यो कथा बोधविक्रम अधिकारीको कथामा लेखिएको छैन है। यस कथामा शिशिर युद्ध विभीषिकाको शिकार भएपछि पनि बघेनी भने बाँचिरहे। तर शिशिरले तरबारले मभित्र बस्ने गरेको एउटा नाग काटेपछि मेरो नाकबाट अरू नाग निस्कन छाडेको थियो। त्यसपछि शिशिरसँग मेरो सरसम्बन्ध हुन्जेल मभित्रका अन्य नागहरू सुसुप्त रहे। शिशिरको डरले नागहरूले मेरो नाकको बाटो नै बिर्सेका थिए। जसै शिशिर मेरो जीवनबाट अलप भयो अनि नागहरू मेरै नाकको बाटोबाट पुरुष रक्त प्यास बोकेर ओहोर दोहोर गर्न थालेका थिए। त्यसपछि बघेनीको आवाज बन्द भएको थियो। म कथा अधुरो छाड्न सक्दिन थिएँ। के भयो बघेनी, किन चुप लाग्यौ? मैले नरम बोलीले उसलाई खोतल्न खोजे। शिशिर मारिएपछि पनि सत्ताको नियमानुरूप राजगद्दी खाली नगर्नका लागि हात्तीले देवराज, वीरभद्र, हिमायु, बनेश्वर आदि अनेकानेक पुरुषहरू प्रत्येक दिन दरबारमा बाजागाजाका साथमा भित्राउने गर्थ्यो। तर प्रत्येक बिहान मेरो अन्तपुरबाट तिनको शव निष्कासन हुने गर्थ्यो। यस प्रक्रियाले म आजित भइसकेको थिएँ। ए लेखक, तिमी नै भन न, म कतिवटा पुरुष परिवर्तन गरौँ? म नरवधु पनि होइन। म त त्यस देशकी सम्मानित रानी थिएँ। तर रानी भएर पनि हरेक रात पुरुष फेरेर भोग गर्नु र आफूले भोग गरिसकेको पुरुषको आफैभित्रको नागद्वारा हत्या गरिएको दृश्य समेत भोग्नु, यस प्रक्रियामा म विरक्त भइसकेकी थिएँ। तर राज्यका लागि मैले पुरुष भोग्नै पर्थ्यो। पुरुष भोग मेरो विलासिता नभएर राज्यप्रतिको दायित्व थियो। त्यसपछि मैले एउटा उपाय निकाले। मैले मेरो दरबारमा एउटा नाग अनुष्ठानको गोप्य योजना गरे। आफ्ना इष्ट देवतासँग अनुनय गरेर आफूभित्रका नागहरूलाई मैले आफ्नो कम्मरमुनि अर्थात् दुईवटा जागको बीचमा भएको प्वालको छेउबाट बस्न पठाएकी थिएँ अनि ती नागको विषाक्त दाँत चाहिँ झिकेर देशको अदालतको गर्भगृहमा गाडिदिएकी थिएँ। अनि त्यसपछि पनि दरबारको हात्तीले मेरो लागि धेरै पुरुषहरू पालै पालो ल्याइराख्थ्यो नै। मेरो राज्य, यौवन, प्रतिष्ठा र श्री सम्पत्तिको मोहले मेरा नजिक बस्न लालायित भएको भाव ती सबै पुरुषका आँखामा म पढ्थे। तर ती कुनै पनि पुरुषले मेरो अन्तपुरमा एक बिताउन सकेनन्। मसँगको प्रत्येक समागमपछि निरीह भएका ती पुरुष अदालतमा पुगेका हुन्थे र त्यहाँको विषाक्त दाँतले डसिएपछि उनीहरूको इहलीला समाप्त हुने गर्थ्यो। यस परिवर्तनले पुरुषको समाप्ति त रोकिएको थिएन, तर मेरो अन्तपुरबाट भने पुरुष शव निस्कनु परेको थिएन। यसबाहेक मसँग अर्को विकल्प पनि थिएन, किनभने कुनै पुरुष शिशिर झैं धिरोधात्त भएनन्। तिमी नै भन न लेखक, म के गर्न सक्थेँ र? फेरि बगेनी चुप लागेकी थिए। मलाई कथा अन्त्यविहीन लागिरहेको थियो। हरेक पटक बगेनी चुप लाग्दा मलाई मेरो कथा अधुरो हुने पीर थियो। बगेनीको अस्तित्व जीवनसँग विचाराधीन थियो। त्यसैले म झण्डै डराएको थिएँ, यो कथा सक्नुपर्छ, त्यसपछि बगेनीको अस्तित्वसँग मलाई के सरोकार? बगेनी, मैले उसको आवाज खोजे। यस पारपाचुकेको फन्दामा ती पुरुषहरू अदालत पुगेका हुन्थे। पारपाचुकेको आङ्कुशीले तानेर अदालत पुगेका पुरुषहरू नाकको दाँतले डसिन्थे र भुतुक्क हुन्थे। यसरी पुरुष अस्तित्वको समाप्ति हुँदै गयो र त्यो देश पुरुषविहीन हुन गयो। अनि त्यसपछि मेरा लागि पुरुषको खोजीमा जाने गरेको हात्ती दरबारमा रित्तै आउन थाल्यो। रित्तो हात्तीका कारण मेरो अन्तपुर चकमन्न चकमन्न हुँदै गयो अनि म युग युगसम्म पुरुष प्रतीक्षामा बस्न थाले। तर पुरुष भने निमिट्यान्न थिए र कहिल्यै मेरो सामु कुनै पुरुष परेनन्। अहिले पनि म पुरुष प्रतीक्षामा छु, तर पुरुष भनेरै पनि हुँदैन। मलाई शिशिर झैँ विजय पात्र चाहिन्छ, जुन पुरुषले हातमा नाङ्गो तरबार बोकेर म भित्र युगौंदेखि बाँचिरहेको कालो विषधारी नाकलाई टुक्रा टुक्रा पार्न सक्छ। त्यो पुरुष मात्र मेरो राजा बन्न सक्छ, अन्यथा मेरो यही अभिशप्त स्वरूप नै मेरा लागि उपयुक्त छ। बगेनी फेरि चुप लागेकी थिए। सायद कथा सकिएको हुनुपर्छ। अब यसको अस्तित्वको मसँग सरोकार रहेन, तर यसलाई विसर्जन गर्नुपर्छ सोच्दै मात्र थिएँ। ए लेखक, तिमी मलाई मेरो शिशिर सानिध्य साहसी लाग्यौ? आऊ मलाई वरण गर। अचानक बगेनीको आवाज आएको थियो। म पनि स्त्री हुँ, तिमीलाई मैले वरण गर्नुको केही औचित्य हुने छैन बगेनी। बगेनीको अप्रत्याशित प्रस्तावले म भित्रैबाट काँपिरहेको थिएँ। ए लेखक, तिमी फगत आत्मा हौ, स्त्री पुरुषको अर्थ बेतुक हो। तिमीमा भएको अदम्य साहसले म भित्रको कालो नाकको संहार गर्न सक्नुपर्छ। केवल त्यति गरिदेऊ। आऊ र मलाई वरण गरेर यस कुण्ठित र अभिशप्त अस्तित्वबाट मलाई मुक्त गरिदेऊ। यति बेला बगेनीको आवाज तरल सुनिँदै थियो। उसका भुजा स्थानमा लर्किएका केस्राहरू अङ्कमालका लागि उठिरहेका थिए। म सपना र विपनाको दोभानमा थिएँ। सन्त्रस्त म आफ्नो 10औं तलाको अपार्टमेन्टको ढोकाबाट निस्केर लिफ्टबाट तल ओर्ले। त्यसपछि बेतोड गतिमा सडकमा दौडिरहेको थिएँ। अहो, यो विपनै थियो अथवा सपना? आजसम्म म शिशिर नै पर्खिरहेछु। हरेक पुरुषलाई म भित्रको नाकले विष पोखेकै थियो। म भित्रको कालो नाकको हत्या गर्ने पुरुष यहाँ कोही भएनन्। फगत पुरुषको खोल ओढेका पुरुष मात्र मेरो अन्तपुरमा पसे। ए लेखक, तिमीले शिशिरलाई भेटेका छौ? म उसैलाई युगौंदेखि पर्खिरहेको छु। म भित्रको नाक उसको तरबारले काटिन सक्छ। अदालतको गर्भगृहबाट शिशिरले मात्र नाकको विष दाँत उखेलेर फाल्न सक्छ। मेरो शरीरलाई भेट्यो भने म पर्खिरहेको छु भनिदेऊ है। बगेनी बानीले मेरो मथिङ्गल खोजिरहेको छ। यति बेला मेरो कथामा शिशिर बसन्त कतै छैनन्। यहाँ तिनै शिशिरकी रानीलाई भने मैले भेटेकी थिएँ। आफैले बगेनी बनाएकी अभिशप्त रानीको त्रास, तर घरि अभिशप्त स्त्री र घरि पुरुष अभिशप्तताले लखतरान अस्तित्वका जुलुस अघिपछि लगाएर म भागिरहेको छु। बगेनी सादृश्य अस्तित्वविहीन अस्तित्व बन्न सक्ने आशंकाले भयग्रस्त अस्तित्व थाकेर पनि दौडिरहनेछ। यो रहेको थियो प्रयोगवादी कथा बगेनी। दर्शक तथा श्रोतावृन्द, यो सँगै आजको कथा सकिएको छ। तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथा रहेको थियो माथि टार, टारमुनि पहाड, पहाडमुनि ओडार के हो? र यसको सही उत्तर हो निधार, नाक र मुख। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ रन्किन पाए जे पनि खान्छ, पानी खुवाए भुतुक्कै हुन्छ के हो? प्रश्न एकपटक फेरि, रन्किन पाए जे पनि खान्छ, पानी खुवाए भुतुक्कै हुन्छ के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं कमेन्ट वाचनतर्फ। अमर राईज्यू लेख्नुहुन्छ, अकबर बिरबल कथा सधैँ शानदार हुन्छन्, कथाको लागि धन्यवाद। र जमिन सर, म ताडोङ गान्तोक सिक्किमबाट कथा सुन्दैछु र म सधैँ हजुरको कथा सुन्ने गर्छु, धन्यवाद सर भन्नुहुन्छ। धन्यवाद। भावना केसीज्यू लेख्नुहुन्छ, साह्रै राम्रो कथा दादा, धन्यवाद। मदन थापाज्यू लेख्नुहुन्छ, कथाको लागि धन्यवाद जमिन सर, तपाईँलाई पनि धन्यवाद। त्यसैगरी भारत भाइब्सज्यू लेख्नुहुन्छ, my favourite कथा अकबर बिरबल भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी त्रिसना थापाज्यू लेख्नुहुन्छ, मेरो पहिलो कमेन्ट है सर, तर म दैनिक भ्युवर हो बुटवलबाट भन्नुहुन्छ, धेरै धेरै धन्यवाद पहिलो कमेन्टको लागि। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, आजका अकबर बिरबलका कथाहरू एकदमै राम्रा छन् अनि म मलेसियादेखि सुन्दैछु सर। विगत 2 वर्षभन्दा बढी भयो सर, मैले हजुरको कथाहरू सुनेको छु, कुनै दिन सुन्न नपाए पनि अर्को दिन सुन्छु, अझै राम्रा राम्रा कथाहरू ल्याउनु हुनेछ भन्ने अपेक्षा गर्दै आगामी दिनहरूका लागि धेरै धेरै शुभकामना गर्छु सर। नेपाली कथा युट्युब च्यानल अझै माथि पुगोस् अनि दैनिक कथाहरू प्रस्तुत गर्नुभएको र वाचनको लागि मुरीमुरी धन्यवाद सर। अनि आजको उत्तर निधार नाक अनि नाकको प्वाल हुनुपर्छ सर भन्नुहुन्छ, सही उत्तर रहेको छ। कमेन्टको लागि धेरै धेरै धन्यवाद, साथै दैनिक रूपमा सुनिदिनु भएकोमा पनि धन्यवाद। त्यसैगरी युजर आइसीज्यू लेख्नुहुन्छ, thank you दाई, तपाईँलाई पनि धन्यवाद। इन्द्र कोइज्यू लेख्नुहुन्छ, सेवा हजुर सर, म त कतारबाट सुन्दैछु भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी विक्रम आदि राईज्यू लेख्नुहुन्छ, मैले त सिङ्गापुरबाट कथा सुनिरहेको छु भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। इन्द्र कोइज्यू लेख्नुहुन्छ, सेवा हजुर सर, आजको तीनवटै कथाहरू अत्यन्तै राम्रो लाग्यो। सुरुको कथा सुन्न अलिक गाह्रो गाह्रो लागे पनि बडो हाँसो लाग्ने रहेछ, धेरै हँसायो सर, हजुरलाई लाख धन्यवाद छ है। आजको गाउँखाने कथा चाहिँ निधार नाक मुख हो कि भन्नुहुन्छ, सही उत्तर रहेको छ। पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ, भेरी नाइस कथा, म अमेरिकाबाट भन्नुहुन्छ, धन्यवाद। इन्द्र कोइज्यूले पनि कमेन्ट गर्नुहुन्छ। त्यसैगरी हिमाल जीएमआरज्यू लेख्नुहुन्छ, नाइस जमिन दाई, कथाहरू एकदमै राम्रो छ, म पनि खोटाङबाट सुन्दैछु है दाई भन्नुहुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई खोटाङबाट सुनिदिनु भएकोमा। त्यसैगरी विमल लिम्बुज्यू लेख्नुहुन्छ, अनुवादित चाइनिज रसिया कथा ल्याउनु पर्यो हो महाराज हजुर भन्नुहुन्छ, म अवश्य पनि भोलिको भिडियोमा अनुवादित कथा लिएर आउनेछु। त्यसैगरी घले 1993 ज्यू लेख्नुहुन्छ, नमस्कार जोजो हजुर, कुवेतदेखि हो, नेपाल घर नुवाकोट हो हजुर भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी सनातनीज्यू लेख्नुहुन्छ, सधैँ हजुरको स्टोरी सुनेर सुत्छु, लभ फ्रम पाल्पा ब्रो भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी कञ्चन नरस्यज्यू लेख्नुहुन्छ, म चाहिँ मलेसियाबाट हो ब्रो, हजुर मलाई लास्टै सुन्ने गर्छु ब्रो, हजुर तपाईँको भोइस स्विट छ भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी 100 ज्यू लेख्नुहुन्छ, दाई अमु र रुबुको कथा सुनाउनुहोस् न प्लिज भन्नुहुन्छ, म यो कथा प्राप्त भए अवश्य पनि सुनाउनेछु। त्यसैगरी नवीन पुन मगरज्यू लेख्नुहुन्छ, नमस्ते जमिन सर, म सुरत इन्डियादेखि भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी युजर डियुज्यू लेख्नुहुन्छ, म सिक्किमबाट हेर्दैछु दाजु हजुरको भिडियो, सुत्ने बेला स्लिपिङ ट्याब्लेटको काम गर्छ, यस्तै कथा सुन्न पाइराखौँ है भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी युजर को 5 ज्यू लेख्नुहुन्छ, हेलो म सिक्किमबाट सुन्दैछु भन्नुहुन्छ, धन्यवाद। मिथुन सापकोटाज्यू लेख्नुहुन्छ, कथा धेरै नै राम्रो छ जमिन सर, कति सुनौ उति नै सुनु सुनु लाग्छ भन्नुहुन्छ, धन्यवाद। कमेन्ट गरिदिनु भएकोमा सम्पूर्ण दर्शक श्रोताज्यूलाई भन्दै आजको कथा सकिएको छ। भोलिको भिडियोमा पुनः नयाँ कथाका साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।